नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुहुने मेरो प्यारो प्यारो मित्रहरूमा हजुरहरूमा शुभ दिन भन्दै यो सानो ब्लग भिडियो बनाउँदैछु। अवश्य पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ मैले आशा राखेको छु।
इस्कुस, यो मुन्टा तरकारी अहिले यो पनि फलेको छ, यो पनि फलेको छ। इस्कुसको मुन्टा त कति हो कति छ है, खाइ नसक्नु छ। छोटो भ्लग बनाउँदैछु मेरो घुर्यानमा फलेको, हाम्रो है, मेरो होइन, हाम्रो घुर्यानमा। फेरि मेरो श्रीमानज्यूले जे पनि तिम्रै, जे पनि तिम्रै भनेर जिस्काउनुहुन्छ, तिम्रै मात्रै हो जे पनि भन्नुहुन्छ नि त। अनि यसरी अङ्गुर थुप्रो फलेको छ, एक डोको जति चाहिँ गफ गरेको होइन, टिपिसक्यौँ है हामीले। अनि टिपेर मैले छरछिमेकलाई सबैलाई बाँडिसकेँ। अनि बाटो हिँड्नुहुने सानसानो भाइ बुनुहरूलाई पनि दिन्छु। ड्रागन फ्रुट हो तर फलेकै छैन, फलेको छैन। अक्कभरि खोर्सानी, खोर्सानी डल्ले, खोर्सानी डल्ले यसरी पाकेको छ है। यता सागहरू रोपेको छु, बुद्ध चित्त हो होइन। ठुलो ड्रम दुईवटा छ, त्यो ड्रममा रोपिदिनु पर्यो। अलिकति खाली जग्गा छ नि त। यो के हो रे, यो टमाटर ठुलो रुख भेन्डा टन्नै फलेको छ है। अनि यो के अरे बाटामा चाहिँ अब हामी यो बाटामा चाहिँ के टिप्छौँ भने छिमेकी दिदीले दिनुभएको हेर्नु न, पहिलोचोटि देखेको यो साग हो मैले। यसको चाहिँ डाँठै रोप्नुपर्ने रहेछ, डाँठै जागेको छ। हेर्नु न यो के साग हो, यो खानु मिल्छ अरे यो साग, जति टिप्यो त्यति पलाउँछ अरे सिम साग नै। अनि यहाँ फुल छ ठुलो, कस्तो राम्रो छ। यो चाहिँ एप्पलको बोट हो। एप्पल चाहिँ फुल्यो तर दाना रहेन के यसलाई। यसको दाना रहनको लागि के गर्नुपर्छ आएन मलाई। अनि यहाँ यो एक बोट भयो, यस्तो भेन्डा मेरो अर्को पनि ठुलो बोट छ के। यही हो साग जस्तो लागेको छ जहाँसम्म मलाई। यहाँ यी दाना पाक्दैछ नि, त्यो मैले भने नि अघिको त्यो डाँठ रोपेको ऊ तलको जस्तो, त्यही जस्तो लाग्दैछ। अनि भन्नुपर्दा चाहिँ यो चाहिँ भाइहरूको स्कुटर। अनि यहाँ फुल अलिकति छलियो हाम्रो मुनि बस्नुहुने भाइको। अनि फुलहरू चाहिँ खासै राम्रो छैन। छोरो त छोरी। इस्कुस चाहिँ जति खाए पनि छ है, इस्कुसको मुन्टा चाहिँ जति खाए पनि छ, पल्लोपट्टिसम्म पुगेको छ। अनि यो के अरे फलामहरू मक्किन्छ भन्छ, तर शीतमा पछि सबै शीतले चाहिँ छेल्दो रहेछ। बरु फलाम चाहिँ सेप पो भएको जस्तो लागेछ मलाई होइन। स्ट्रबेरी पनि फल्दैछ यहाँनिर, कस्तो मजाले टिपेन स्ट्रबेरी। अम्बक त कति हो कति हो, खाइ नसक्ने फलेको छ अम्बक चाहिँ है। हजुरहरू सब्सक्राइब गर्नुभएको छैन भने मेरो आइडीलाई सब्सक्राइब गरेर साथ दिनुहोला है भन्न चाहन्छु। कागतीको बोट यहाँ यत्रो भएको छ है कागतीको बोट। अनि यो चाहिँ ऊ के अरे तिते भ्यान्टा बी, हामी यसलाई त गाउँमा बी भन्थ्यौँ, यता काठमाडौँतिर के भन्नुहुन्छ है। यसरी फलेको छ, यसरी फलेको छ। यो चाहिँ बी, तिते भ्यान्टा, तिते करेला जस्तो हुन्छ। खुर्सानी डल्ले मै जस्तो दुखीलाई पत्याउँछ कसले। ए ए बोका त नाइट टिपिसकेको छु, धेरै नटिप। अनि यहाँ पनि छ यो के अरे, यहाँ पनि छ यो भ्यान्टा, रुख भ्यान्टा कति धेरै छ। यहाँ पनि दुईवटा बोट छ, कति धेरै फलेको छ। इस्कुस त कत्रो झ्यालिएर गएको छ। यो चाहिँ बाहिर टोयलेट बनाएको थियौँ हामीले, बाहिरको त्यो टोयलेट जुन ढलान छ त्यहीँ माथि पसेको छ के। अनि यो युज गर्दैनौँ नि त यो टोयलेट, त्यही भएर छोडिदिएको। अनि यस्तो छ, हुँदैन। ए यहाँ त आँखै देखिँदैन रहेछ भिडियो बनाउनुलाई। मेरो मकैहरू छ यहाँनिर, यो मकैहरू जतन छैन, यो अगौटे पाकिसक्यो, अगौटे मकै पछौटेलाई गोड्नु भ्याएको छैन, बोडीहरू छ। त्यो अङ्गुर म टिप्नु जाँदैछु है हजुरहरू। हजुरहरू हेर्नुहोस् ल, आम्मामामामामा यति बाक्लो फलेको छ कि आमामा, किरा होइन कमिला हो यो, म पुरै रस चुहिरहेको छ है। आया ए टोक्नु त टोक्दैन यसलाई, डर लागेको म त्यो। भित्र छिरो, भित्र छिरो। हुन्न, मजाले भिडियो चाहिँ गरिदेऊ न। यो पाके जति सबै लगेर म पेलेर एक ऊ बनाएर, बोतल बनाएर ल्याइदिन्छु म। जुस बनाएर फ्रिजमा राख्ने अनि खाने। हस्।
एकदमै धेरै धन्यवाद यहाँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। अवश्य पनि सब्सक्राइब गरेर साथ दिनुभयो होला। Thank you, bye bye, शुभ दिन।